हामीले बाह्र गाउँ हेऱ्यौँ नि, बाह्र गाउँको एक्सन जुन त्यस पछाडि यो दुखान्त खालका कथावस्तुहरू जोडिँदै आए चलचित्रहरूमा र बाह्र गाउँलाई कता कता है त्यो झल्को मेटाउने गरी एक्सन छ, किनभने हाम्रो सुनिल थापा त एक्सन किङ नै हुनुहुन्छ।
एक्सन मुभी, नेपालको एक्सन मुभी, यतिको मुभी होइन हामीले हेर्न पाउनु नेपालको इन्डस्ट्रीमा धेरै खुसी लाग्यो, एकदम राम्रो लाग्यो मुभी।
मलाई चाहिँ एउटा कस्तो लाग्ने यसको फाइटहरू होइन, अब यो चाहिँ हामीले के अरे उता साउथको हेर्थ्यो नि, आजकल साउथ हेरेर साउथ हेरेर त्यस्तै त्यस्तै लागिरहेको छ कि।
My God, नेपालको इतिहासमा सबैभन्दा खतरा एक्सन र अनि यहाँ चाहिँ भेदभाव हुन्छ नि, मधेस तराई पहाड भनौँ, ए काठमाडौँको लोकल त्यो होइन, यो फिल्ममा चाहिँ सबै बराबर हो, मधेस पहाड तराई है।
यसो हामी घुमेर फर्किँदै थियौँ, फर्किसकेपछि सपरिवारै थियौँ अनि देववाणीको एउटा गीत मैले युट्युबमा देखेँ र त्यो गीत एकदम मन परिसके पछाडि कस्तो रहेछ एकचोटि गएर हेरौँ न भनेर अब आज सार्वजनिक बिदाको दिन पनि त्यो भएर आइसकेपछि फिल्म जुन चाहिँ तरिकाले चाहिँ बाहिर जति चर्चामा आएको छैन नि, तर सायद अब भोलि पर्सिदेखि चर्चामा आउला।
ए हजुर।
यो चलचित्रको जुन एक्सन छ नि, हुन त अब नेपाली चलचित्र चाहिँ फुलपातीदेखि चलचित्रमय भएको छ, सबै चलचित्र सुपरहिट भएका छन्, सबै चर्चामा आएका छन् होइन। तर जुन हामीले बाह्र गाउँ हेऱ्यौँ नि, बाह्र गाउँको एक्सन जुन त्यस पछाडि यो दुखान्त खालका कथावस्तुहरू जोडिँदै आए चलचित्रहरूमा र बाह्र गाउँलाई कता कता है त्यो झल्को मेटाउने गरी एक्सन छ, किनभने हाम्रो सुनिल थापा त एक्सन किङ नै हुनुहुन्छ र सम्पूर्ण टिमलाई बधाई छ। नेपाली चलचित्रलाई माया गरौँ। चलचित्र भनेको आफैमा कला, साहित्य, सिर्जना हो। यसलाई चाहिँ सर्जकले गर्दछन्। यसको प्रस्तुतिकरण, यसमा प्रयोग गरिएका डायलगहरू, पार्श्व सङ्गीतहरूदेखि लगायत सबै कुरा चाहिँ एउटा कला, साहित्य, सिर्जना हो जुन चाहिँ सर्जकले गर्दछ। त्यसैले मेरो आम दर्शकहरूलाई यो चलचित्र मैले कतिपय ठाउँमा सामाजिक सञ्जालमा हेरेको हुन्छु, आम दर्शकहरूले यो चलचित्र यस्तो उस्तो भनेर चाहिँ भनौँ न त्यसरी व्याख्या गरेको पाइन्छ। किनभने नेपाली चलचित्रलाई माया गरौँ। मेरो यो भिडियो मार्फत यहाँहरू सबैलाई मेरो अनुरोध, यसरी नेपाली चलचित्रको बारेमा अनावश्यक टिका टिप्पणी नगरौँ, सबैजना हलमा आएर हेरौँ। चलचित्र एकदम सुपरहिट छ। अब मलाई लाग्छ अहिले हामी कति बेलुकाको सो होइन, 7:30 बजेको सो हो, अहिले पनि हाउसफुल छ र मेरो यो टिमलाई शुभकामना छ।
अलीजीलाई चाहिँ धेरै धेरै राम्रो एक्टिङ थियो भन्न चाहन्छु।
सानो नानु कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो?
राम्रो राम्रो लाग्यो। के मन पर्यो धेरै?
ल बस।
सबै सबै फिल्म खेल्न मन लाग्यो कि लागेन कस्तो हिरोइन भएर?
त एक्सन मुभी, नेपालको एक्सन मुभी, यतिको मुभी होइन हामीले हेर्न पाउनु नेपालको इन्डस्ट्रीमा धेरै खुसी लाग्यो, एकदम राम्रो लाग्यो मुभी। इन्डियन कलाकारहरूले नेपालमा एउटा आएर यतिको मुभी खेलिदिनु भएर नेपालले जुन एउटा एक्सन मुभी हेर्नु पाएको छ, एउटा मानौँ कि हामीले पनि हिन्दी फिल्मभन्दा कमको चाहिँ जस्तो लाग्दैन होइन, राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो र टाइम सुरुदेखि अन्तिमसम्म चाहिँ नि मुभीको कुनै पनि पार्ट छुटो जस्तो मुभी छैन होइन। अब नेपाली मुभी धेरै पछि एउटा राम्रो मुभी बनेको छ।
पुष्पा दुईलाई टक्कर दियो कि दिएन? इन्डियन एक्टरहरू धेरै हुनुहुन्छ, एक्सन मुभी।
अब यस्तो अब पुष्पा भनेको त हेर्नु धेरै बजेटमा बनेको मुभी जस्तो लाग्छ होइन। नेपाली इन्डस्ट्रीमा यतिको मुभी आउनु भनेको एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन मुभीको एउटा सुरुवात हो जस्तो लाग्छ। राम्रो बनेको छ मुभी र तपाईँहरूले एउटा कस्तो भने हलसम्म आएर जुन समय बिताउनुहुन्छ नि त्यो समय बोरिङ समय छैन, रमाइलो छ, रमाइलोसँग सकिन्छ मुभी।
एकदम।
हिरोहरू कतिको मन पर्यो त? एक्सन
एकदम मन पर्यो। है।
सानो बेबी के हेरेर आउनु फिल्म हो?
कस्तो भयो बाबुलाई?
फुल एन्ड इन्टरटेनिङ। मलाई चाहिँ एउटा कस्तो लाग्ने यसको फाइटहरू होइन, अब यो चाहिँ हामीले के अरे उता साउथको हेर्थ्यो नि, आजकल साउथ हेरेर साउथ हेरेर त्यस्तै त्यस्तै लागिरहेको छ कि साउथको मुभी हेरेर निस्किए जस्तो लागिरहेको छ।
साउथ मुभी हेरेर निस्किए जस्तो लाग्छ। Thank you sir. कस्तो लाग्यो? के हो तपाईँ इमोसनल हुनुभयो कि पसिना पसिना?
एकदम राम्रो लाग्यो फिल्म है, रोमान्टिक होइन, एक्सन फुल एक्सन प्याक है। तपाईँले साउथ फिल्म हेरेकै लेभलको छ है। मैले योभन्दा अगाडि एक्सन फिल्म नेपाली यो बाह्र गाउँ हेरेको थिएँ, त्योभन्दा कुनै पनि एङ्गलमा रियलिस्टिक पनि त्योभन्दा धेरै राम्रो छ। एक्सनमा नयाँ हिरो यति राम्रो छ होइन, र हरेक पात्रहरू एकदमै पर्फेक्ट होइन। म धेरै पछि
भनेपछि तपाईँले भन्नुहुन्छ बाह्र गाउँलाई टक्कर दिने।
टक्कर दिने खालको छ, त्योभन्दा राम्रो छ विषयवस्तु, कथावस्तु। यसले के दिन्छ भन्दाखेरि एक किसिमको रोमान्टिक पनि छ होइन, अनि तपाईँको फाइटहरू त्यत्तिकै राम्रो छ होइन। त्यो बाहेक यसले एउटा सामाजिक सन्देश पनि राम्रो दिएको छ।
हेर्न जानु होला है।
फिल्मको भाइब राम्रो छ, सबैजना वाच गर्नु
सबै आएर हेरिदिनु होला, राम्रो छ, राम्रो छ।
एकदमै राम्रो छ, सुपर से लेके ऊपर।
हो, कस्तो लाग्यो सर तपाईँलाई?
एकदम राम्रो।
सर कस्तो लाग्यो?
एकदम दामी छ, राम्रो छ, एक मिनट पनि बोरिङ फिल हुँदैन। नेपालमा पनि यति राम्रो एक्सन मुभी आएको छ, सबैजना एकदम दामी छ।
हो, लामो समयपछि हेर्नुभयो भने?
लामो समयपछि हेरे पनि एक्सन मुभी एकदम दामी छ, एक मिनट पनि बोरिङ फिल कहीँ हुँदैन क्या।
कस्तो लाग्यो?
राम्रो छ, रमाइलो छ, सबैले हेरिदिनु होला है।
राम्रो लाग्यो, ठिक लाग्यो, राम्रो लाग्यो।
सर कस्तो लाग्यो मुभी?
एकदम बबाल है।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
म्याम कस्तो लाग्यो?
राम्रो छ।
एक्सन कस्तो लाग्यो? लभ स्टोरी कस्तो लाग्यो हजुरलाई?
अब फर्स्ट टाइम होला होइन, तर राम्रो चाहिँ राम्रो छ, राम्रो लाग्यो एकदम।
भाइ राम्रो छ, राम्रो।
मुभी my God, नेपालको इतिहासमा सबैभन्दा खतरा एक्सन र अनि यहाँ चाहिँ भेदभाव हुन्छ नि, मधेस तराई पहाड भनौँ, ए काठमाडौँको लोकल त्यो होइन, यो फिल्ममा चाहिँ सबै बराबर हो, मधेस पहाड तराई है। यस्तो दामी लाग्यो। एक्सन त अहिलेसम्मको कुनै पनि मुभीमा त्यस्तो खतरा एक्सन छैन है। ओ my God, यस्तो फिल्म बनाउनु पर्छ। डाइरेक्टर साहब हाम्रो बाबु बलामी सरलाई चाहिँ सलाम छ। अनि उहाँको टिम, अब हिरोइनको कस्तो एक्टिङ हेर्नुहोस्, नेचुरल ब्युटी है, उहाँ एकदम राम्रो के मेकअपै नगरेको नेचुरल ब्युटी। अनि इन्डियन कलाकार बाबा फर्स्ट टाइम हाम्रो नेपालमा हिरोको रोल, मेन हिरो, बाबा बाबा उहाँलाई सल्युट गर्नुपर्छ। अनि हाम्रो अझै हाम्रो मेन हाम्रो सुनिल सर थापा अनि हाम्रो ह्यारी सर इन्डियाबाट चाहिँ ह्यारी जोस सर, बाबा बा, thank you.
यसो हेर्दा त सर तपाईँले पनि एक्सन गर्नुहुन्छ जस्तो देखिन्छ।
होइन, म त पब्लिक हो, मुभी हेर्न आएको, मलाई एकदम दामी लाग्यो है।
हजुर हजुर।
बाबा कराउने नै म त्यो एक्सन है हिरोको, या साउन्ड त बाबा बा सरहरूलाई thank you.
हस्, thank you.
अर्को मुभी पनि बनाउनु पर्छ नेपालमा sir.
Definitely.
And welcome to Nepal sir.
Thank you, thank you so सबैलाई धन्यवाद, सबैलाई thank you.
Thank you. Thank you so much for supporting Nepali movie industries.
Thank you so much.
And welcome to Nepal.
Thank you, thank you so much.
Lot of love from us to Indian actor.
हस्, thank you.
Thank you.
हस्, thank
And thank you media हरूलाई पनि। Super movie! देववाणी, देववाणी।
यता आउनु।